नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री ओलीले सात बुँदे सहमतिको अपमान गरेको कांग्रेस नेता केसीको आरोप। संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको एमालेका पूर्व नेता रावलको दावी।
कुनै पार्टीसँग पनि एकता नगर्ने एमाले अध्यक्ष ओलीको घोषणा। एमालेको नीति र निर्णयलाई स्वीकार गर्नेलाई पार्टीमा भित्र्याउने भनाई।
नेपाल बायुसेवा निगमको अवस्थाबारे संसदीय समितिमा छलफल। निगमको व्यवसायिक योजना पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन।
सिरियाको उत्तरी मानबिज क्षेत्रमा टर्की समर्थित समूह र कुर्द नेतृत्वको सेनाबीच झडप, 5 सर्वसाधारण सहित 37 जनाको मृत्यु।
र एन्फा अन्डर-16 लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी, खुमलटार क्लब 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले सात बुँदे सहमतिको अपमान गरेको टिप्पणी गर्नुभएको छ। केसीले प्रधानमन्त्री ओलीले 2087मा मात्रै संविधान संशोधन हुन्छ भन्नु सात बुँदे सहमतिकै अपमान भएको बताउनु भएको हो। संविधान संशोधनका लागि अन्तिम निष्कर्ष जहिले निस्केपछि त्यसको प्रारम्भ भने अहिलेदेखि नै गर्नुपर्ने उहाँले बताउनुभयो। केसीले संविधान संशोधनका लागि संसदभित्र रहेका दल मात्रै नभई सबै पक्षसँग पनि सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। दुई दलले मात्रै संविधान संशोधन गर्न नसक्ने भए सर्वदलीय संयन्त्र गठन गर्न उहाँले सुझाव दिनुभयो।
हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ अहिले सकिन्न भने।
एमाले अध्यक्ष ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा 2087 को माघमा मात्रै संविधान संशोधन हुने अभिव्यक्ति दिनुभएको थियो। यसअघि बुधबार झापामा आयोजित एक कार्यक्रममा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको थियो। नेकपा एमालेका पूर्व नेता भीम रावलले संविधान संशोधनका नाममा जनतालाई झुक्काउने प्रयास भइरहेको बताउनु भएको छ। रावलले संविधान संशोधनका लागि भन्दै सरकार बनाउने र संशोधनको काम भने 2087 सालमा गर्ने तयारीले जनतालाई झुक्काउने काम भएको बताउनु भएको हो। उहाँले जनताको आँखामा पट्टी लगाएर आफू मात्र सर्वज्ञाता बन्न खोज्ने देशको शासक हुन नसक्ने धारणा राख्नुभयो। रावलले सरकार सञ्चालन गर्ने र महत्वपूर्ण पदमा बस्नेहरूले देशलाई आफ्नो हित अनुकूल प्रयोग गरेको आरोप समेत लगाउनुभयो।
देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको नारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन।
देशभक्तको बलिदानको आडमा भ्रष्टाचारको खेतीहरू मौलाइरहेको भन्दै देशभक्तले मुलुकमा स्थापित गरेको जगलाई भत्कन नदिन एक भई डटेर सामना गर्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालपछि मात्रै संविधान संशोधन हुने भन्दै अभिव्यक्ति दिएपछि सत्तारूढ गठबन्धनभित्र संशय पैदा भएको छ।
गत असार 17 गते मध्यरातमा 2084 साल अघि नै संविधान संशोधन गर्ने गरी सहमति भएको विषयलाई भुलेर प्रधानमन्त्री ओलीले 2087 सालमा मात्रै संविधान संशोधन गर्ने अभिव्यक्ति दिएपछि प्रमुख सत्तारूढ दल कंग्रेस झस्किएको हो। अमृत ढकालको रिपोर्ट।
गत असार 17 गते मध्यरातमा प्रमुख दुई ठूला दलहरू कांग्रेस र एमाले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सत्ता यात्रा सुरु गरेका थिए। उक्त रात कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले सात बुँदे सहमति गर्दै आलोपालो सरकारको नेतृत्व गर्ने र 84 सालको निर्वाचन अघि नै संविधानमा देखिएका त्रुटिको समाधान खोज्ने लिखित सहमति गरेका थिए। त्यही सात बुँदेको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर प्रधानमन्त्री बनेको 5 महिनापछि केपी शर्मा ओलीले 2084 सालमा होइन 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्दै दिएको अभिव्यक्तिले सत्तारूढ गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। केपी ओलीको पालामा संविधान संशोधनको प्रक्रिया सुरु गरेर शेरबहादुर देउवाको पालामा संविधान संशोधनका अधुरा काम पूरा गर्ने सहमति विपरीत केपी ओलीले यस्तो अभिव्यक्ति दिएपछि कांग्रेस सशङ्कित बनेको छ।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्य प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ।
सरकार गठन भएको 5 महिनापछि सहमति अनुसार संविधान संशोधनका लागि दुई दलले कार्यदल मार्फत संविधान संशोधनको तयारी गरिरहेका छन्। तर यसै बेला प्रधानमन्त्री ओलीले संसदको यो कार्यकालमा संविधान संशोधन हुन नसक्ने अभिव्यक्ति दिएपछि सरकारको भविष्यमाथि समेत प्रश्न उठ्न थालेको छ। बुधबार एमाले केन्द्रीय कमिटिको बैठकलाई समापन गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन 87 सालमा मात्रै हुने घोषणा गरेका थिए। केन्द्रीय नेताहरूलाई एकै ठाउँमा राखेर केपी ओलीले यस्तो प्रशिक्षण दिएपछि गठबन्धन सरकारमा धक्का लाग्न सक्ने अड्कलबाजी सुरु भएको हो। तर एमाले नेताहरूले भने पार्टीभित्रको बैठकमा केपी ओलीले सरकारलाई बलियो बनाउने भन्नेमा प्रशिक्षण दिए पनि बाहिर भ्रामक प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। इतिहासलाई फर्केर हेर्ने हो भने केपी ओलीलाई विश्वास गर्ने धेरैले धोका खाएका छन्। केपी ओलीले आफूले प्रतिबद्धता गरेको कुरा कहिल्यै पूरा गरेका छैनन्। यद्यपि यसपालि कांग्रेस सभापति शेरबहादुर देउवाले केपी ओलीप्रति ठूलो विश्वास राखेर उनलाई प्रधानमन्त्रीमा समर्थन गरेका छन्। तर सत्ता हस्तान्तरण गर्न झन्डै 1.5 वर्ष बाँकी हुँदै गर्दा केपी ओलीले दिएको यस्तो अभिव्यक्तिले भने शेरबहादुर देउवा पनि सशङ्कित बनेका छन्। सरकार गठन भएको 6 महिना पुग्ने लाग्दा पनि सरकारले संविधान संशोधनको औपचारिक बहस सुरु गर्न नसक्नु तथा केपी ओलीका इतिहासदेखि वर्तमानलाई हेर्ने हो भने कतै उनले कांग्रेसलाई धोका दिएर फेरि पुरै कार्यकाल प्रधानमन्त्री बन्नैका लागि वामपन्थी सरकार बनाउने त होइनन् भन्ने अड्कलबाजी पनि सुरु भएको छ।
नेकपा एमाले भित्र 5 दशक संघर्ष गरेका नेता डाक्टर भीम रावललाई एमाले पार्टीको अनुशासन मिचेको भन्दै निकालेपछि रावल पक्षधरका नेताहरू आक्रोशित बनेका छन्। सुदूरपश्चिमका नेताहरूले भीम रावल माथि गरेको कारबाहीबारे नेतृत्व सामु प्रश्न समेत उब्जाएका थिए। सुदूरपश्चिम र खास गरी रावलको गृह जिल्ला अछाममा नेता कार्यकर्ताहरूको रावललाई बलियो समर्थन देखिन्छ। एमालेभित्र नेतृत्वसँग असन्तुष्ट रहेका ठूलो पंक्तिका नेता कार्यकर्ताहरू विद्रोहको तयारीमा समेत छन्। यद्यपि नेताहरू भने रावलले पार्टी छाडेर कुनै नोक्सानी नभएको बताइरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले भित्र 5 दशक संघर्ष गरेका नेता भीम रावललाई एमाले पार्टीको अनुशासन मिचेको भन्दै निकालेपछि रावलले पनि आफू कम्युनिस्ट नेता नरहेको बताउँदै देशव्यापी रूपमा जागरण अभियान सुरु गरेका छन्। अभियान मार्फत एमाले गरेको कारवाहीको भण्डाफोर गर्ने र आफ्नो पक्षमा जनमत बटुल्ने रावलको मुख्य उद्देश्य रहेको छ। रावललाई पार्टीबाट निष्कासन गरेपछि उनी पक्षधरका नेताहरू आक्रोशित बनेका छन्। सुदूरपश्चिमका नेताहरूले भीम रावलमाथि गरेको कारवाहीबारे नेतृत्व सामु प्रश्न समेत उब्जाएका थिए। सुदूरपश्चिम र खास गरी रावलको गृह जिल्ला अछाममा नेता कार्यकर्ताहरूको रावललाई बलियो समर्थन छ। यद्यपि रावल पार्टीबाट निष्कासित भएपछि उनी पक्षधरका नेताहरू अन्यलमा परेका छन्।
पनि अनुरोध छैन।
यहीँबाट भनिदिनुहोस्।
मातृभूमि जागरण, म उहाँहरूलाई के भन्छु भने अलपत्र अन्यल भन्ने केही पनि छैन। हामी मातृभूमि जागरण अभियानबाट सशक्त रूपमा जान्छौँ। सम्पूर्ण स्वदेश तथा परवासमा रहेका हजारौँ हजारौँ देशभक्तहरूसँग पङ्क्तिबद्ध भएर अगाडि बढ्छौँ र हामी एउटा देशमा सशक्त वैकल्पिक शक्ति निर्माणको ठोस एउटा योजनाका साथ सबैसँग मिलेर अगाडि जान्छौँ। कुनै अन्यल छैन। मैले त्यस्तो होइन, राष्ट्रिय दृष्टिकोणका साथ जाने हो, मेरो व्यक्तिगत केही छैन। देश जनता म यहीँबाट आह्वान गर्न चाहन्छु, चाहे एमाले हुन्, काङ्ग्रेस हुन्, जोसुकै हुन्, देशभक्त सम्पूर्ण त्यहाँका इमान्दार देशभक्त यो देशको भविष्यलाई सुरक्षित गर्न चाहने मान्छेले अब अगाडि आउनुपर्छ। जो जो व्यक्तिहरू त्यसको विरुद्धमा छन् तिनीहरूको विरुद्ध विद्रोह गर्नुपर्छ र यो देशलाई बचाउनुको लागि यो देश हाम्रो पनि हो।
रावल पार्टीबाट निकालिएपछि नेता कार्यकर्ताहरू एमालेमा बस्ने कि उनले सुरु गरेको मातृभूमि जागरण अभियानमा सहभागी हुने दोधारमा परेका छन्। रावलको गृह जिल्ला अछाममा झण्डै 80% नेता कार्यकर्ताहरू उनको समर्थनमा छन् भने 20% मात्र अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा छन्। रावलको निष्कासनले एमाले सुदूरपश्चिममा ठूलो क्षति बेहोर्नु परेको छ। कुनै बेला एमालेको सुदूरपश्चिम इन्चार्ज रहेर त्यस क्षेत्रमा एमालेको बलियो पकड जमाउन रावलको भूमिका अग्रणी छ। पार्टीको दशौं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित भएपछि रावल एमाले भित्र जिम्मेवार विहीन बनेका थिए। 79को आम चुनावमा एमाले रावललाई चुनावी टिकट समेत दिएन। पार्टी क्रियाकलापमा रावल निष्क्रिय भएपछि सुदूरपश्चिममा एमाले हार बेहोर्नु परेको थियो। यद्यपि नेताहरू भने रावलले पार्टी छोडेर कुनै नोक्सानी नभएको बताइरहेका छन्।
पार्टी सदस्यले पालना गर्नुपर्ने केही निश्चित नियमहरू हुन्छ, त्यो नियमभित्र बसेन भने त पानी त पानी हो, तर कुलाभित्र बसेन भने त बारीमा पस्छ नि, बुझ्नुभयो नि? पानी त पानी हो नि, त्यो चाहिँ पाइपमा पसेन भने त बाहिर छिरी बाहिर निस्किन्छ नि। भीमरावको विषयमा व्यक्तिगत रूपमा उहाँको विषयमा मलाई टिप्पणी गर्नु छैन, उहाँलाई राम्रो मनपर्ने मान्छे हो मलाई। तर पार्टीको सिस्टमभित्र उहाँले आउनुभयो कि आउनु भएन भन्ने प्रसङ्गमा हेर्दाखेरि चाहिँ उहाँले अगाडिदेखि श्रृङ्खलाबद्ध पार्टीको नेतृत्व र पार्टीका नीति र पार्टीका निर्णयहरूको चाहिँ पक्षमा वकालत गरेको पार्टीले महसुस गरेन। नगरेपछि पार्टीले अलग बस्नु राम्रो हुन्छ भन्ने कुराको निष्कर्षसहित त्यो निर्णय गरेको छ। त्यो त समयक्रममा थाहा भइहाल्छ। पार्टी यो पार्टीमा ठुल्ठुला नेताहरूले पार्टी फोडे, त्यसो हुँदा त्यो ठुलो क्षति हुन्छ भन्ने म ठान्दिनँ।
एमालेबाट रावललाई निकालिएपछि अछाममा अधिकांश नेता कार्यकर्ताहरू एमाले छोड्न तयार रहेको रावल निकट एमाले नेताहरूको भनाइ छ। यद्यपि नेता रावलले नयाँ पार्टी खोल्ने कि नखोल्ने भन्ने टुङ्गो नलागेका कारण नेताहरूले निर्णय लिन नसकेको भीम रावल निकटका नेताहरू बताउँछन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कुनै पार्टीसँग एकता नगर्ने स्पष्ट पार्नु भएको छ। अनेरा सोबिउले आसन्न स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका सन्दर्भमा बिहिबार च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले एमाले अरू कुनै पार्टीसँग एकताको पहल नगर्ने तर मर्ज हुन आउने पार्टीलाई स्वागत गर्ने बताउनु भएको हो। एकीकरणका नाममा पदमा निकै लफडा हुने गरेको भन्दै उहाँले एमालेको नीति निर्णयलाई स्वीकार गर्नेलाई मात्रै भित्राउने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले एमालेलाई अहिलेको राष्ट्रिय शक्ति बनाइएको र अब निर्णायक शक्तिको निर्माणको दिशामा अग्रसर भएको उल्लेख गर्नुभयो। एमालेलाई सिद्ध्याउने भन्नेहरूलाई पनि आफूहरूले जनमतमा पहिलो शक्ति भएर देखाइदिएको उहाँले बताउनुभयो। उहाँले आसन्न सोभियो निर्वाचनमा कसैको बैशाखी बिना एकताबद्ध भएर मैदानमा उत्रिएर विजय हासिल गर्न विद्यार्थी संगठन अनेरा सोबिउलाई निर्देशन दिनुभयो।
तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ। 1.5 महिना हामी सक्रिय भएर मजाले 1.5 महिना लाग्ने हो भनेदेखि त देशभरि कोही कोही भाग्न सक्छन्। हामीले जित्ने क्याम्पसमा चाहिँ के के गरेर चुनाव नगराएर भागेका होइनन् र।
कार्यक्रममा प्रधानमन्त्री ओलीले विद्यार्थी माओस समेटिएको पुस्तकको लोकार्पण गर्नुभएको थियो।
नेपाली कंग्रेसको 15औं महाधिवेशनका लागि प्रभावशाली नेताहरूको दौडधुप चले पनि पार्टी सभापति शेरबहादुर देउवा भने चुपचाप बसेका छन्। देउवा निकट नेताहरूका अनुसार उनी महाधिवेशनलाई तोकिएको समयभन्दा पछि धकेल्ने तयारीमा छन्। पहिले आफू प्रधानमन्त्री बन्ने अनि त्यसपछि बल्ल पार्टी महाधिवेशनको प्रक्रिया अघि बढाउने उनको तयारी छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन अब एक वर्ष मात्र बाँकी छ। पार्टीभित्रका प्रभावशाली मानिएका नेताहरू सभापतिका लागि दौडधुपमा लागिसकेका छन्। तर पार्टी सभापति शेरबहादुर देउवाले भने आफू प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन प्रक्रिया सुरु गर्ने आन्तरिक तयारी गरेको बुझिएको छ। सभापति देउवाले आफू प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशनको प्रक्रिया सुरु गर्ने उनी निकट नेताहरू बताउँछन्। वर्तमान गठबन्धन सरकार निर्माणका बेला नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिमा 2083 असारसम्म एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने र त्यसपछि आम निर्वाचनसम्म कांग्रेस सभापति देउवा प्रधानमन्त्री हुने उल्लेख छ। यही सहमति देखाएर वर्तमान केन्द्रीय समितिमा 80% बढी हिस्सा होल्ड गरेका सभापति देउवाले 2083 असारपछि मात्रै पार्टीको महाधिवेशनको प्रक्रिया सुरु गर्ने आन्तरिक तयारी गरेका हुन्। देउवाले पार्टी नेतृत्वमा आफ्नो अन्तिम कार्यकाल भएकाले कांग्रेस र एमाले बीच भएको सहमति अनुसार प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गर्ने चाहना राखेको उनी निकट एक पदाधिकारीले जानकारी दिए। कांग्रेस संविधानमा एक व्यक्ति दुई कार्यकाल मात्रै सभापति बन्न पाइन्छ। देउवाको यो दोस्रो कार्यकाल भएकाले अबको महाधिवेशनमा विधान अनुरूप सभापति बन्न पाउँदैनन्। देउवा आफू प्रधानमन्त्री नहुँदै पार्टी महाधिवेशन गरेमा संसदीय दलको नेताबाट कतै हट्नुपर्ने हो कि भन्ने डर छ। अहिले नै नेता डाक्टर शेखर कोइरालाको नेतृत्वमा संसदीय दलको नेता परिवर्तन गर्ने कसरत भइरहेको छ। त्यो बुझेर देउवाले त्यस्तो रणनीति अघि सारेको हुन सक्ने नेताहरू बताउँछन्। कांग्रेसको वर्तमान केन्द्रीय समितिको कार्यकाल आगामी मंसिरमा सकिन्छ, अर्थात् नियमित रूपमा कांग्रेसको 15औं महाधिवेशन आगामी मंसिरभित्र गरिसक्नुपर्छ। तर कांग्रेसको इतिहासमा अहिलेसम्म नियमित रूपमा 4 वर्षमै महाधिवेशन भएर नेतृत्व हस्तान्तरण भएको रेकर्ड देखिन्न। त्यही दृष्टान्त देखाएर देउवाले पनि विधानले दिएको अधिकार प्रयोग गरी केन्द्रीय कार्य समितिको बहुमतले वर्तमान कार्य समितिको म्याद एक वर्ष थप्ने तयारीमा छन्। केन्द्रीय समितिमा देउवाको 80% होल्ड रहेकाले सहजै पास हुने अवस्था छैन। एक वर्ष समय थपिएको बेलामा कांग्रेस एमाले सहमतिमा दरार नआएमा देउवा प्रधानमन्त्री बनिसक्छन्। त्यसपछि महाधिवेशनको प्रक्रिया सुरु हुनेछ, जुन देउवाले आफू निकटस्थ नेताहरूलाई बताउँदै आएका छन्। महाधिवेशन लम्ब्याउने योजना अनुरूप नै देउवाले आफ्नो उत्तराधिकारी तोकेका छैनन्। देउवा मौन बस्दा उत्तराधिकारी नतोक्दा उनको समूहका प्रभावशाली नेताहरू भने छटपटीमा छन्। देउवापछि उनको समूहबाट उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि र प्रकाशमान सिंह सभापतिका प्रबल दावेदार हुन्। खड्का महामन्त्री हुँदै 14औं महाधिवेशनमा देउवा प्यानलबाट उपसभापति जितेका नेता हुन्। टिममा रहेर लामो समयदेखि साथ दिएकाले सभापतिको दावेदार स्वत आफू भएको खड्काको बुझाइ छ। तर देउवाले कुनै वचन दिएका छैनन्। निधि 13औं महाधिवेशनपछि देउवाले मनोनित गरेका उपसभापति हुन्। तर निधि 14औं महाधिवेशनमा देउवाले उम्मेद्वार बनाएपछि उनकै काउन्टरमा सभापतिमा उठे। दोस्रो चरणमा भने उनले देउवालाई नै सहयोग गरेका थिए। पूर्व संस्थापनबाट आएका सिंहले पनि देउवालाई काउन्टर दिएर दोस्रो चरणमा उनलाई मत दिएका थिए। शेखर कोइराला विरुद्ध दोस्रो चरणमा महाधिवेशनको प्रतिस्पर्धा पुग्दा निधि र सिंह दुवैले देउवालाई साथ दिएका थिए। यसैले राजनीतिक विरासत समेत बोकेको परिवार भएको भन्दै यी दुवैले सभापतिमा आफूलाई समर्थन गर्न देउवामाथि दबाव बढाएको नेताहरू बताउँछन्। भावी नेतृत्वको विषय रणनीतिक भएकाले देउवा अहिले नै मुख खोल्न चाहँदैनन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल वायुसेवा निगमको अवस्थाबारे संसदीय समितिमा छलफल, निगमको व्यावसायिक योजना पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन। सिरियाको उत्तरी मानवी क्षेत्रमा टर्की समर्थित समूह र कुर्द नेतृत्वको सेनाबीच झडप, 5 सर्वसाधारण सहित 37 जनाको मृत्यु। र एन्फा अन्डर-16 लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी, खुमलटार क्लब 2-0 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकता दिवस मनाउन हीनता बोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय एकता दिवसका सन्दर्भमा नेपाल प्राङ्गिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले पृथ्वी जयन्ती तथा एकता दिवसको सरकारी तवरबाट कुनै कार्यक्रम आयोजना नगरेको भन्दै एकता दिवस मनाउन हीनता बोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताउनु भएको हो। उहाँले हीनता बोधग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर देशको भविष्य सुरक्षित नहुने जिकिर गर्नुभयो। पृथ्वी जयन्ती तथा एकता दिवसलाई क्यालेन्डरमा समावेश गर्न राप्रपाले सौदाबाजी गर्नु परेको उहाँले बताउनुभयो। उहाँले नेपाल भन्ने देश बनाएकै कारण राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत विभिन्न पदमा पुग्ने अवसर प्राप्त भएको कुरा नभुल्न सुझाव दिनुभयो। उहाँले देशको निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्व र पुर्खाको योगदान रहे पनि पछिल्लो समय यसलाई गलत व्याख्या गर्ने र विभाजित गर्ने प्रयास भइरहेको बताउनुभयो।
हामी सबैको पुर्खाको योगदान छ, तर अहिले पछाडि आएर यसलाई गलत व्याख्या गर्ने र हामीलाई विभाजित गर्ने प्रयासहरू भइराखेको छ। यसबाट यो देशलाई जोगाएर अगाडि लैजाने, हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो मुलुकलाई अझ संरक्षित, अझ विकसित सकिएन भने पनि नबिगारिकन आउने पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी र कर्तव्य हाम्रोमा छ। भ्रमपूर्ण कुराहरू गरेर एकीकरणप्रति प्रश्न उठाउने जुन कामहरू भएको छ, यसबाट यो देशको सबै समुदाय सचेत रहनुपर्छ।
उहाँले ठूला भनिएका दलहरूको गलत क्रियाकलापका कारण देश जटिल भू राजनीतिक चक्रव्यूहमा फस्न पुगेको बताउनुभयो। नेपालको राष्ट्रिय ध्वजवाहक विमान सञ्चालक संस्था नेपाल वायु सेवा निगम सधैँजसो समस्यामा झेलिरहन्छ। कहिल्यै निको नहुने व्यथाले ग्रसित भइरहने बानी परेको निगमलाई तन्दुरुस्त बनाउन अहिलेसम्मका कुनै पनि सरकार सफल हुन सकेका छैनन्। घाटा र अनियमितता जस्ता समस्याहरूको पर्यायवाची नै बनेको निगमका बारेमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छलफल भएको छ। समितिले निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकले नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई त्यसको प्रगति समितिमा पेश गर्न निर्देशन दिएको छ। त्यस्तै समितिको बैठकले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय एवं पहल कदमी लिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिए।
पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने।
बैठकले पर्यटन मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी समितिलाई जानकारी गराउन समेत निर्देशन दिएको सभापति यादवले बताए।
पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजना सहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10.
नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामो लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल, यो चारजनाको उपसमिति बनाएर एक महिनाको दिएको छ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले कुनै पनि विभागीय कर्मचारीमाथि पूर्वाग्रह नराखी काम गरेको बताए। उनले नेपाल वायुसेवाको विमान सञ्चालन र व्यवस्थापनमा कमजोरी रहेकै कारण घाटामा गएको समेत बताए। नेपाल एयरलाइन्सले समयमा विमान उड्छ भन्ने सन्देश दिएको अवस्थामा पहाडी विमानस्थलमा समेत यात्रुको कमी नहुने प्रश्न पारे। चाइनिज विमान किनेर फस्ने काम भएको र यसबारे विस्तृत रूपमा अध्ययन गर्नुपर्ने उनले बताए।
यो फास्ट ट्र्याक जुन कम्प्लिट हुँदैछ, त्यो फास्ट ट्र्याक भनेकै निजगढ एयरपोर्टको पूरक परियोजना थियो। खरबौँ रुपियाँ त्यसमा खर्च भइसकेको छ। हामीले यी प्राविधिक चाहिँ प्रश्नहरूलाई निरूपण गरेर कानुनी प्रश्नहरूलाई पनि कतिपय अदालतमा, कतिपय वनमा यी प्रश्नलाई निरूपण गरेर यो बनाउने दिशामा चाहिँ सरकारले एउटा साँच्ची नै एउटा राष्ट्रिय चाहिँ गौरवको परियोजनाका रूपमा यो अगाडि बढाउनुपर्छ। यसमा कुनै दुविधा नपालिकन अगाडि बढ्नुपर्छ। यी सबै सन्दर्भमा मेरो ध्यान चाहिँ के छ भने सभापतिज्यूको अहिले प्रयत्न, समितिको प्रयत्न चाहिँ एउटा समिति बनाउने, उपसमिति बनाउने जस्तो देखिँदैछ।
समितिको बैठकले देशका विभिन्न जिल्लामा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोगको योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गरी त्यसको जानकारी उपलब्ध गराउन निर्देशन दिएको छ। त्यस्तै समितिले निगममा देखिएका समस्या र सुधारका उपायको अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न समिति सदस्य शिशिर खनालको संयोजकत्वमा नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय गरेको छ।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन कृषि र पर्यटन क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री सिंहले कृषक र मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि कृषि उत्पादन बनाउनु पर्नेमा जोड दिनुभएको हो। तनहुँ कृषि, पर्यटन र ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको चर्चा गर्दै मन्त्री सिंहले नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन ऊर्जा क्षेत्रलाई पनि व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभएको छ।
मात्रै नभइकन कृषकहरूको चाहिँ भलाइलाई, कृषकले जुन उत्पादकत्व वृद्धि गर्नुको लागि यसमा तपाईँ हामी सबैले चाहिँ यसमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरामा यसमा चाहिँ दुई मत कसैको पनि नहोला। नेपालको यो चाहिँ अर्थतन्त्रको परिप्रेक्ष्यमा पर्यटनले पनि धेरै ठुलो चाहिँ टेवा चाहिँ पुर्याइरहेको कारणले गर्दाखेरि यो कोभिड पछि यो जुन अहिले यो पर्यटनले जुन भनौँ न यो चाहिँ होटल व्यवसायदेखि लिएर रेस्टुरेन्ट व्यवसायदेखि लिएर एन्टरटेनमेन्टमा यो चाहिँ पर्यटनलाई अहिले चाहिँ उल्लेखनीय लाखौँ लाख यो चाहिँ पर्यटकहरूलाई यहाँ चाहिँ नेपाल भित्राएर नेपालको अर्थतन्त्रलाई यसले चाहिँ टेवा चाहिँ पुर्याइरहेको कुरा छ।
मन्त्री सिंहले वर्तमान सरकारको प्राथमिकता नागरिकको जीविका सहज बनाउन रहेको भन्दै त्यसका लागि सरकारले कृषि, पर्यटन, ऊर्जा लगायतका क्षेत्रको विकासमा विशेष ध्यान दिइरहेको बताउनु भएको हो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न खोज्दा हस्तक्षेपको आरोप लाग्ने गरेको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनले बिहिबार काठमाडौँमा गरेको साक्षात्कार मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयका सुधारका लागि ध्यान केन्द्रित गरेको तर आफूले केही पहल गर्दा मन्त्रीले हस्तक्षेप गरेको आरोप लगाउने गरेको जिकिर गर्नुभयो। विश्वविद्यालयको सुधारका लागि पहिलो भूमिका पदाधिकारीहरूले निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो।
हस्तक्षेप गरी भन्नुहुन्छ, फोनै गरेको छैन डिन राख्न भनी भन्नुहुन्छ, अनि भन्नुहुन्छ त्यो सुधार तैँले पनि भन्नुहुन्छ। फेरि एक कल फोन गरेको छैन, शिक्षा मन्त्रीको हस्तक्षेप भयो डिन राख्नलाई भनेर आउँछ। सुधार्न त फेरि मैले कल पनि गर्नु पर्ला, भेट्नु पनि पर्ला, त्यहाँ पुग्नु पनि पर्ला, अनि त्यो त साह्रै हस्तक्षेप होला। फेरि हस्तक्षेप नगरी सुधार त हुँदैन। फेरि त्यही भएर कसरी गर्ने त, कसरी गर्ने भन्दा मैले के गरेँ भने अनुदान आयोगलाई हामीले अहिलेसम्म विश्वविद्यालयको सम्पर्क समन्वय गर्ने एउटा संस्थाको रूपमा डेभलप गरेका छौँ। तर अनुदान आयोगका कानुनी दायरा साँघुरो छ, त्यही भएर कतिपय कुरा अनुदान आयोगले हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर पनि म आइसके पछाडि करिब करिब 5 पटक बैठक राखेँ मैले अनुदान आयोगमा विश्वविद्यालयको सुधारका लागि, अघिल्लो पदाधिकारीहरूसहित अरू विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको त अहिलेकै पदाधिकारीहरू हुनुहुन्छ। र अहिले।
मन्त्री भट्टराईले शिक्षा कक्षा 10 को परीक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको बताउनुभयो। नतिजालाई सुधार गर्नका लागि पनि काम भइरहेको उहाँको भनाइ छ। उहाँले 12 कक्षाको रजिस्ट्रेसन शुल्कका लागि राजस्व छुट गरिने बताउनुभयो। मन्त्री भट्टराईले छात्रवृत्तिलाई प्रभावकारी बनाउन ऐनलाई नै संशोधन गरी लक्षित वर्गसम्म पुर्याउने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको सुधारका लागि अहिलेको बजेट अपुग हुने भएकाले संघ लगायत प्रदेश र स्थानीय तहले पनि शिक्षा क्षेत्रका लागि बजेट बढाउनु पर्ने जिकिर गर्नुभयो। मन्त्री भट्टराईले क्यालेन्डर अनुसार काम भइरहेको र कुनै कमजोरी भए सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले यसअघि विशेष परिस्थितिमा स्थापना भएका दल निकट शिक्षक संगठनहरू अहिलेको अवस्थामा आवश्यक नरहेको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह हाल थाइल्याण्डमा रहँदा महानगरमा प्रशासनिक जटिलता, विवाद र नेतृत्वको अभाव झल्किएको छ। उनी थाइल्याण्ड भ्रमणमा रहेको समयमा महानगरभित्रका प्रमुख प्रशासकीय मुद्दाहरूले प्रशासकीय स्थायित्वको अभावलाई उजागर गरिरहेको छ। नक्सा पास नवीकरण, शिक्षक तालिम र प्रमुख प्रशासकीय अधिकृतहरूको पदस्थापनामा देखिएको अनिश्चितताले महानगरलाई थप समस्यामा धकेलेको छ। यमुना सापकोटाको रिपोर्ट।
बालेन्द्र शाह मेयर भएपछि जनतामा ठूलो आशा थियो कि उनले भ्रष्टाचार विरुद्धको अभियानलाई सबल नेतृत्व प्रदान गर्नेछन्। उनको प्रारम्भिक कार्यकालमा फोहोर व्यवस्थापनदेखि स्मार्ट सहर निर्माणसम्मका विभिन्न योजनाहरूले सकारात्मक सन्देश प्रवाह पनि गरे। तर हालको अवस्थामा उनको अनुपस्थितिमा महानगरभित्र देखिएका चुनौतीहरूले जनताको विश्वासमा प्रश्न उठाएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि अनियमितताको आरोपपछि उनलाई कारबाही सिफारिस गरियो। यो विवादले गर्दा महानगरको प्रशासनिक स्थिरतामा ठूलो असर परेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्माले पनि आफ्नो कार्यकाल पूरा गर्नु अघि नै राजीनामा दिन बाध्य भए। यस्ता घटनाहरूले प्रशासनिक निरन्तरतालाई कमजोर बनाएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि पुरानो बसपार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरणमा अनियमितताको आरोप लगाइएको थियो। यसै विषयले गर्दा उनलाई कारबाही सिफारिस पनि गरियो। तर नक्सा पास नवीकरण प्रक्रियामा देखिएको अनियमितता केवल व्यक्तिमाथिको आरोप मात्र होइन, यसले महानगरकै नीतिगत र प्रशासनिक कमजोरीलाई उजागर गरेको छ। साथै यस विवादले महानगरको प्रशासनिक क्षमता र पारदर्शितामाथि पनि प्रश्न उठाएको छ, आश्वासन दिएको छ। शिक्षण प्रणाली सुधारका लागि यस्ता तालिम कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन्, तर निर्णय प्रक्रियामा समावेशिता र सहकार्य नहुँदा सकारात्मक प्रयासहरू पनि विवादास्पद बन्न सक्छन्। महानगरपालिकाले शिक्षा सुधारको प्रयासलाई प्रभावकारी बनाउन सहकार्य नीति अपनाउन आवश्यक छ। यस्तै मेयर बालेन थाइल्याण्डमा रहँदा महानगरभित्र निर्णय प्रक्रियामा देखिएको ढिलाइले नेतृत्वको अभावलाई झल्काएको छ। बालेनको अनुपस्थितिमा वैकल्पिक नेतृत्व व्यवस्थापनको योजना नरहेको स्पष्ट देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐनले प्रमुख प्रशासकीय अधिकृतहरूलाई सीमित अधिकार मात्र प्रदान गरेको छ। यस्तो व्यवस्थाले मेयरको अनुपस्थितिमा प्रमुख निर्णयहरूमा ढिलासुस्ती हुन सक्छ। त्यसैले वैकल्पिक व्यवस्थाका लागि उपमेयर वा अन्य वरिष्ठ अधिकारीहरूलाई आवश्यक अधिकार प्रदान गर्नुपर्ने देखिन्छ। यसरी काठमाडौँ महानगरपालिकामा देखिएको अव्यवस्था संघीय सरकार र स्थानीय सरकार बीचको कमजोर समन्वयनको संकेत हो। संघीय सरकार र स्थानीय सरकार बीचको भूमिकाको स्पष्टता नभएकाले नीति कार्यान्वयनमा समस्या परेको छ। यस्तै मेयर बालेनले काठमाडौँलाई हरित, सांस्कृतिक र स्मार्ट सहर बनाउन विभिन्न नीति तथा कार्यक्रम ल्याएका छन्। फोहोर व्यवस्थापनदेखि सहरलाई विद्युतीय सवारी साधन मैत्री बनाउने योजनाहरूले जनतामा सकारात्मक सन्देश प्रवाह पनि गरेको छ। तर हाल देखिएको विवादहरूले उनको नेतृत्वको प्रभावमाथि प्रश्न उठाएको छ। जनताले उनीप्रति अझै विश्वास राखे पनि नेतृत्वमा देखिएको कमी कमजोरीले दीर्घकालीन रूपमा विश्वास गुम्न सक्छ। बालेनले आफ्नो रणनीतिलाई दीर्घकालीन योजनासँग जोड्दै नीति कार्यान्वयनलाई तीव्र बनाउन जरुरी छ।
नेतृत्वदायी भूमिकामा रहनेहरूले जनताको विश्वासलाई कायम राख्न आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्नुपर्छ। यस्ता समस्या समाधान गर्दै महानगरपालिकालाई समृद्ध र उदाहरणीय बनाउन नेतृत्व, पारदर्शिता र नीति कार्यान्वयनको आवश्यकता छ। यसबाट मात्रै जनताको अपेक्षा पूरा गर्न सकिन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँलाई हरित, सांस्कृतिक र स्मार्ट शहर बनाउन विभिन्न नीति तथा कार्यक्रम ल्याएका छन्। फोहोर व्यवस्थापनदेखि शहरलाई विद्युतीय सवारी साधन मैत्री बनाउने योजनाहरूले जनतामा सकारात्मक सन्देश प्रवाह गरेका छन्। तर मेयर बालेन र महानगरका अन्य समन्वयको अभाव खड्किएको छ, जसले विवाद सिर्जना गर्ने गरेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँ महानगर सुधारका लागि कसको भूमिका कस्तो हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सबभन्दा पहिला त राज्यको हो। राज्यले चाहिँ आफ्नो काम चाहिँ सही तरिकाले गरिदियो। अब यहाँनिर व्यवस्थित जुन केही तरिकाले अब जो बालन आएपछि हाम्रो धेरै चिज चेन्ज भएको छ। राइट, अब यस्तै खालको सरकारले पनि त्यो हिसाबले गर्ने हो भने चाहिँ 100% सबै चिज भने जस्तै चेन्ज हुन्छ।
काठमाडौँ महानगरपालिका भनेर घोषणा भएको छ। महानगरपालिकाको अवधारणा के हो, अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ महानगरको स्तर के हो भन्ने कुरा महानगरका मेयरले बुझ्नु जरुरी हुन्छ। अब सुन्दैछु, गर्न त उहाँले राम्रो गर्नुभएको छ, डेफिनेटली पहिलाको भन्दा राम्रो गर्नुभएको छ, तर सुन्दैछु विकास बजेटहरू आधा पनि खर्च भएको छैन भने कसरी विकास हुन्छ? व्यवस्थित हिसाबले प्राविधिक सम्बन्धित प्राविधिकहरूले व्यवस्थित हिसाबले गर्नुपर्छ। अब रिस्कलाई म्यानेजमेन्ट कसरी गर्ने, जोखिम कसरी व्यवस्थापन गर्ने भन्ने कुरा उनीहरूको प्राविधिकको हातमा हुन्छ। प्राविधिकले जाने हुन्छ, हामीले के जाने हुन्छौँ र जनमानसको चाहिँ ख्याल गरेर, स्वास्थ्यको जीवज्यानको ख्याल गरेर सुरक्षित हिसाबले गर्नुपर्ने उनीहरूको कर्तव्य हो र त्यसमा दक्ष प्राविधिकहरूको प्रयोग गरिनुपर्छ।
यसले चाहिँ त यो चाहिँ अब अहिले जोखिम त जोखिमपूर्ण हो। यसलाई चाहिँ नि भूमिगत गर्दैखेरि नै यो चाहिँ जुन वेस्टेड तारहरू छ त्यो चाहिँ पुरै व्यवस्थित गरिहाल्नुपर्छ क्या, जसले गर्दा त्यसले चाहिँ फटाफट काम सुरु गर्नु, दोहोरो काम गर्नु पर्यो। भूमिगतको काम र त्यो हटाउने काम एकैचोटि गर्नु पर्यो भन्ने मेरो लाग्छ मलाई चाहिँ।
उनलाई थाहा छ कि कुन काम कसरी कहाँ गर्ने र कसलाई लगाउने। हिजो महानगरपालिकामा एउटा कागज झिक्नको लागि महिनौ घुम्नु पर्थ्यो, आज त्यही कर्मचारीले 1 घन्टाभित्र दिन्छ। भन्नुको मतलब प्रमुख व्यवस्थापक राम्रो भयो भने जुनसुकै अफिस, जुनसुकै कार्यालय, जुनसुकै उस सेक्टरमा पनि काम स्वत हुन्छ क्या। यो हुनुको कारण चाहिँ व्यवस्थापक चाहिँ राम्रो हो। महानगरपालिकामा धेरै म्यानेजर पनि थिए। I mean मेयरलाई म्यानेजरै भनौँ न, जसले म्यानेजमेन्ट गर्छ। यो नगर कसरी व्यवस्थित गर्ने, कहाँ के गर्ने, पानी कसरी गर्ने, सरकारी जग्गाहरू कृत्य कहाँ गरेर प्रयोग भइरहेछ, कहाँ चाहिँ पेटी भत्किएका छन्, कहाँ के भन्छ, सबै कुरा यथावत हेर्ने त एउटा स्थानीय सरकारको प्रमुख त अहिले त संविधानले दिएको पनि हो, पहिला पनि भएका हुन्।
मेयरै भन्नु न।
तर अहिले चाहिँ एउटा जो मान्छे आएको छ उसको काम हेरेर अरूले पनि गर्न सक्यो भने यो देश बन्छ।
अहिले आएको मेयर राम्रो भएको भएर काम पनि राम्रो भयो नि। अरू जस्तो यो पैसा खाने नबनाउने यस्तो भएन नि त। अहिले त उहाँले त झ्याटे, तै पनि उहाँलाई अहिले सबैले खोइरो खनिरहेको छ क्या। राम्रो गर्नेलाई यो देशमा नेताले देखिसक्दैन। त्यसकारण त मलाई चाहिँ यो काम मन परेको छ।
काठमाडौँ उपत्यकामा बसोबास गर्ने मगर समुदायले टुडीखेलमा 2 दिन भव्य रूपमा माघे संक्रान्ति पर्व मनाउने भएका छन्। नेपाल मगर संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफ्नो प्रमुख पर्वका अवसरमा यही पुष 29 र माघ 1 गतेका दिन टुडीखेलमा माघे संक्रान्ति पर्व मनाउने भएका छन्। माघे संक्रान्ति मगर समुदायको नयाँ वर्षको सुरुवात पनि हो। टुडीखेलमा आयोजना गरिने मगर समुदायको मौलिक संस्कृति प्रदर्शन कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने संघले जनाएको छ। कार्यक्रममा मगर समुदायको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक मगर खाना तथा पोसाकहरूको प्रदर्शनी गरिने संघका उपाध्यक्ष रक्षाबहादुर रोका मगरले जानकारी दिनुभयो। माघ 1 गते विशेष समारोह सुरु हुनु अघि मौलिक झाँकी सहित 10 बजे भ्रिकुटी मण्डपबाट र्याली सुरु हुने उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले नेपालको संस्कृतिको सम्बन्धमा राज्यको ठोस नीति नहुँदा मौलिक संस्कृति लोप हुँदै गएको भन्दै मानव सिर्जित संस्कृतिहरूको जगेर्नामा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको।
सिरियाको उत्तरी मानवीय क्षेत्रमा टर्की समर्थित समूह र कुर्द नेतृत्वको सेनाबीच झडप, 5 सर्वसाधारणसहित 37 जनाको मृत्यु। र एन्फा अन्डर-16 लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी, खुमलटार क्लब 2-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। सिरियाको उत्तरी मानबिज क्षेत्रमा बिहिबार टर्की समर्थित समूह र कुर्द नेतृत्वको सेनाबीच भएको भिडन्तमा 37 जनाको मृत्यु भएको छ। संयुक्त राज्य अमेरिकाले सिरियामा कुर्दिस लडाकुहरू विरुद्ध आक्रमण बढाउनुबाट रोक्न नेटो सहयोगी राष्ट्र टर्कीको चिन्तालाई सम्बोधन गर्न काम गरिरहेको बताएको छ। सिरियाली युद्ध अनुगमन संस्था Syrian Observatory for Human Rights War मोनिटरले Kurdish नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस र टर्की समर्थित नेसनल आर्मी बीच पछिल्लो समय भीषण लडाईँ भएको जनाएको छ। उक्त क्षेत्रमा टर्की समर्थित सेनाले हवाई आक्रमण समेत गरेको सिरियाली युद्ध अनुगमनकारी संस्थाले जनाएको छ। उक्त झडपमा परी 37 जनाको मृत्यु भएको जनाइएको छ। उक्त भिडन्तमा टर्की समर्थित लडाकु मध्ये 6 जना एसडीएफ लडाकु र 5 जना सर्वसाधारणको पनि मृत्यु भएको छ। मनबिजको ग्रामीण इलाकामा गत महिनादेखि जारी झडपमा परी कम्तीमा 322 जनाको मृत्यु भएको बताइएको छ। बुधबार अमेरिका समर्थित एसडीएफका प्रमुख मजलुम अब्दीले आफ्नो समूहले सिरियाली भूमिको एकता र अखण्डतालाई समर्थन गरेको बताइएको थियो। गत महिनाको अन्त्यतिर कुर्दिस नेता र दमास्कसका अधिकारीहरूबीच भएको सकारात्मक बैठकपछि अब्दीको यो टिप्पणी आएको हो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघको आयोजनामा राजधानीमा जारी एन्फा अन्डर-16 लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी भएको छ। एन्फा मैदान 7 बाटोमा बिहिबार भएको पहिलो खेलमा मच्छिन्द्रले एएफसी खुमलटारलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा दुवै गोल मच्छिन्द्रले दोस्रो हाफको अन्त्यतिर गरेको थियो। 82औं मिनेटमा हिमाल थिङले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि सौगात कुमार बमचलले गोल गरेपछि 2-0 को जित सुनिश्चित गरे। मच्छिन्द्रको यो लगातार दोस्रो जित हो। मच्छिन्द्रले यसअघि हिमालयन शेर्पा क्लबलाई 5-0 गोल अन्तरले पराजित गरेको हो। उता खुमलटारको भने यो लगातार दोस्रो हार हो। खुमलटार यसअघि सङ्कटा क्लबसँग पराजित भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीले सात बुँदे सहमतिको अपमान गरेको कांग्रेस नेता केसीको आरोप। संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भएको एमालेको पूर्व नेता रावलको दावी।
कुनै पार्टीसँग पनि एकता नगर्ने एमाले अध्यक्ष ओलीको घोषणा। एमालेको नीति र निर्णयलाई स्वीकार गर्नेलाई पार्टीमा भित्र्याउने भनाई।
नेपाल वायुसेवा निगमको अवस्थाबारे संसदीय समितिमा छलफल। निगमको व्यावसायिक योजना पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन।
सिरियाको उत्तरी मानवीय क्षेत्रमा टर्की समर्थित समूह र कुर्द नेतृत्वको सेनाबीच झडप, 5 सर्वसाधारण सहित 37 जनाको मृत्यु।
र एन्फा अन्डर-16 लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी, खुमलटार क्लब 2-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।